दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष प्रस्तुतिमा स्वागत छ। म पुष्पा केसी। कोरोना महामारीको संकटमा मेडिकल सामग्री खरिद गर्दादेखि क्वारेन्टाइनमा सरकारले गरेको अनियमितताबारे अनेकौं विषय बाहिर आइसकेका छन्। आजको यो प्रस्तुतिमा हामी दैनिक 4000 पर्ने होटल क्वारेन्टाइनका कोठामा झिङ्गा र साङ्लाको रजगजका बीच मालदिप्सबाट आएर बसेका नेपालीको समस्याबारे सहकर्मी निर्मला घिमिरेले तयार पारेको सामग्री प्रस्तुत गर्दैछौँ। मालदिप्सबाट महेश अधिकारी सहित 154 जना मंगलबार बेलुका 8:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिए। उनीहरूमध्ये 7 जनासँग PCR परीक्षणको नेगेटिभ रिपोर्ट थियो। बाँकीसँग RDT वा PCR परीक्षणको रिपोर्ट थिएन। फिट फर ट्राभल अर्थात् ज्वरो, रुगाखोकी वा कोरोनासँग मिल्दोजुल्दो कुनै लक्षण नभएको भन्ने रिपोर्ट मात्र थियो। विमानस्थलमा सेनाले PCR report negative भएकालाई बोलायो। PCR report negative भएकाहरू सिधै होम क्वारेन्टाइनमा जान मिल्ने भन्ने कुराहरू पनि आइरहेका थिए। उनीहरूलाई के गरियो तर हामीलाई तपाईहरूसँग दुवै रिपोर्ट नभएकाले जान मिल्दैन, पठाउँदैनौ भनेर आधा घण्टा विमानस्थलमै रोकियो, मालदिप्सबाट फर्किएका अधिकारी भन्छन्। सरकारको व्यवस्थापन कस्तो हो अचम्म लाग्यो। नमिल्ने भए हामीलाई किन स्वदेश फर्कन अनुमति दिइयो त? आधा घण्टा जति उनीहरूलाई प्रदेश स्तरीय होल्डिङ सेन्टरमा पुर्याइयो। उनी गण्डकी प्रदेशका व्यक्तिका लागि तोकिएको होल्डिङ सेन्टरमा गए। खाना नपाएको धेरै समय भएको थियो, निकै भोक लागेको थियो। होल्डिङ सेन्टरमा खानाको व्यवस्था नभएपछि हामीले कुरा राख्यौँ, तर 15-20 जनालाई पुग्ने खाना ल्याएर टक्रक्क राखियो। भाग पुग्ने जतिले खाए, नपुग्ने भोकै। उनले होल्डिङ सेन्टरको कथा सुनाए। दूतावासले होल्डिङ सेन्टरमै RDT वा PCR परीक्षण हुने भनेर उनीहरूलाई बताएको थियो, तर भनेअनुसार भएन। उनीहरूको परिचय खुल्ने सबै कुरा टिपोट गरियो। सिम कार्ड निशुल्क उपलब्ध गराइयो। यतिकैमा होल्डिङ सेन्टरको काम सकियो। अब रह्यो क्वारेन्टाइनको कुरा। सरकारले तोकेको प्रदेश स्तरीय क्वारेन्टाइनमा जाने कि होटल क्वारेन्टाइनमा जाने, उनीहरूसँग दुईवटा विकल्प थिए। छिट्टै PCR परीक्षण भइहाल्छ, रिपोर्ट आउन केही दिन लागे पनि होटलमा बढीमा 5 दिन त बस्नु पर्ला, त्यसपछि त रिपोर्ट नेगेटिभ आएपछि पक्कै होम क्वारेन्टाइन जान पाइन्छ भन्ने सोचका साथ उनले होटल क्वारेन्टाइन रोजे। उनी जस्तै सबै साथीहरूले होटल क्वारेन्टाइन रोजे। केहीले सरकारले तोकेका अन्य क्वारेन्टाइनको अवस्था राम्रो भए हेरेर त्यही बस्ने समेत सोच बनाए। हेरेर फर्कन नपाइने गएपछि त्यही बस्नुपर्ने सेनाको जवाफ आएपछि उनीहरू होटलमै बस्न तयार भए। हामीले होटलको लिस्ट हेऱ्यौँ, तर जम्मा 3वटा मात्रै होटल थिए। त्यसमा हाम्रो क्षमता अनुसारको सबैभन्दा सस्तो होटल भनेको 2वटा बेड भएको कोठाको एक दिनको शुल्क 4000 रहेछ। मालदिप्सबाट फर्किएका अर्का गोविन्द रेग्मी भन्छन्, दुईजना साथीसँगै बस्ने गरी हामी होटल एयरपोर्ट जान तयार भयौँ। 2 दिनभित्र हाम्रो PCR परीक्षण भएन भने हामी सँग होटलमा बसेको तिर्न पैसा पुग्दैन। PCR परीक्षण 2 दिनमा जसरी पनि हुनुपर्छ, सबै जसोको एउटै गुनासो थियो। मालदिप्सबाट फर्किएकाहरू प्राय 3 महिना सेल्फ क्वारेन्टाइनमा बसेर फर्किएका थिए। कतिपयलाई सामान्य अवस्था नहुन्जेलसम्मका लागि भनेर कम्पनीले टिकट काटेर पठाएको थियो भने कतिपय रोजगारी गुमाएका अथवा भिसा अवधि सकिएका पनि थिए। महेश भन्छन्, म अलपत्रै परेर फर्किएको त होइन, तर पैसा धेरै भएर होटल क्वारेन्टाइनमा बसेको पनि होइन। PCR परीक्षण छिट्टै भइहाल्छ र रिपोर्ट आएपछि होम क्वारेन्टाइनमा जान पाइन्छ भनेर होटल क्वारेन्टाइन रोजेको PCR परीक्षणको कुनै छाँटकाट छैन। PCR परीक्षण कहिले हुन्छ भनेर सोद्धा सरकारको सेड्युल मिलाएर 14 दिनभित्र जहिले पनि हुन सक्छ भन्ने जवाफ उनीहरूले पाएका छन्। सेनाले हामीलाई 15,000 तिरेर आफै PCR परीक्षण गराए छिटो हुने जवाफ पो दियो। मान्छे बोलाएपछि बसेकै ठाउँमा आउँछ रे, तुरुन्त PCR हुन्छ रे। महेशले दुखेसो पोखे, भ्रष्ट सरकारले जताततै पैसा असुल्ने सेटिङ मिलाएको रहेछ। उनी नयाँ बजार स्थित होटल रिभर होलिडे इनमा साथीसँग बस्छन्। सो होटलमा मालदिप्सबाट फर्किएका अन्य साथीहरू पनि छन्। कोठा एकदम फोहोर र दुर्गन्धित छ। सादा खाना र कोठाको शुल्क दिनको 3000 छ। झिङ्गा र साङ्ला कुर्दैछन् दैनिक 4000को कोठामा उनीहरू। अबेर भइसकेको थियो। गोविन्द रेग्मीले सबैभन्दा सस्तो होटल कुन छ भनेर लिस्ट मागे। गण्डकी प्रदेशका लागि भनिएको लिस्टमा 3वटा होटल मात्रै थिए, सबैको शुल्क चर्को। होटल व्यवसायीहरूले उनी सहित केही साथीहरूलाई होटल एयरपोर्टमा लैजाने सुनाए, तर सिनामङ्गल स्थित होटल रिडर्स इनमा लगियो। होटल रिडर्समा 3वटा बेड भएको कोठामा बस्ने भए दैनिक 5000, 2वटा बेड भएको कोठामा बस्ने भए दैनिक 4000, सिङ्गल बेड भएको कोठामा बस्ने भए 3000 दैनिक शुल्क तोकिएको थियो। गोविन्द र उनका अर्का साथी मिलेर 2वटा बेड भएको कोठा लिए। ढोका खोल्दा होटलको कोठा हो कि फोहोर जम्मा गर्ने ठाउँ हो भन्ने छुट्याउन मुस्किल थियो। कतै साङ्ला कुदिरहेका थिए, कतै झिङ्गा उडिरहेका थिए।
म 44 वर्षको भए त्यस्तो कोठामा 4000 तिरेर बसेको पहिलो पटक हो। सरकारले क्वारेन्टाइनको मापदण्डभित्र व्यवस्थापन नभएका होटललाई कसरी क्वारेन्टाइन बनायो छक्क परे गोविन्दले सुनाए। कोरोनाको चपेटामा परेर फर्किएकाहरूसँग पनि सरकारले चर्को रकम असुल्न सीमित होटलहरूलाई मात्रै क्वारेन्टाइन तोकेको उनको भनाइ छ। पैसा तिर्न सक्नेलाई राम्रो सुविधा पनि छ। कोरोना सङ्कट व्यवस्थापन केन्द्रका सचिव महेन्द्र गुरागाईले होटल क्वारेन्टाइनमा बस्नेहरूको सरकारले PCR परीक्षण गरिदिने तर केही दिन लाग्न सक्ने बताएका छन्। PCR negative आउनेहरू भने होम क्वारेन्टाइनमा जान पाउने उनले बताए। होटलमा व्यवस्थापन राम्रो छैन भन्ने कुराहरू आइरहेको छ नि भन्ने प्रश्नमा उनले पैसा अनुसारको व्यवस्थापन भएको बताए। सचिव गुरागाईले भने 500का होटल पनि छन्, 5000का पनि छन्। पैसा अनुसारको व्यवस्थापन होला, मैले पनि हेरेको छैन। उहाँहरूलाई राम्रो लागेन भने त्योभन्दा अलि बढी रकममा सुविधा भएको होटलमा सिफ्ट गरिदिउँला। पैसा तिर्न सक्छु भन्नेलाई 5 तारे होटलहरूमा पनि राख्न सकिने उनले प्रतिक्रिया दिएका छन्। आजको यो प्रस्तुतिमा हामीले दैनिक 4000 पर्ने होटल क्वारेन्टाइनका कोठामा झिङ्गा र साङ्लाको रजगजका बीच मालदिप्सबाट आएर बसेका नेपालीको समस्याबारे सहकर्मी निर्मला घिमिरेको सहयोगमा तयार पारेको सामग्री प्रस्तुत गर्यौं। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, नमस्कार।